नेपाली विषयको तपाईहरुलाई 20 अङ्कको सोध्छ हैन। यसमा हामीले चाहिँ यो समाधान लिएर आएका छौँ। पहिलो प्रश्न रहेको छ, एक नम्बरमा सोधेको छ, तल दिएका मध्ये कुनै एक शीर्षकमा 100 शब्दमा नघटाई एउटा निबन्ध लेख्नुहोस् भनेर 5 अङ्कको सोध्छ है। यसरी तपाईहरुलाई जस्तो यहाँ दिएको छ नेपालको जलसम्पदा र प्रहरी सेवामा अनुशासनको महत्त्व भनेर चाहिँ दुईवटा दिएको छ, यसमा एउटामा लेख्नुपर्ने हुन्छ। अब तपाईहरुलाई मैले कसरी लेख्ने, कसरी लेख्दा कति मार्क्स आउँछ भन्ने कुरा चाहिँ यहाँ तपाईहरुलाई यहाँ लेखेरै देखाउन गइरहेको छु। जस्तो यहाँ उत्तर भनेर यसरी लेख्नु होला। जस्तो यहाँ तपाईहरुले प्रहरी सेवामा अनुशासनको महत्त्व भनेर यसलाई तपाईहरुले हाइलाइट्स गरे पनि हुन्छ, तर यसरी छोडे पनि हुन्छ है। तल चाहिँ एउटा एरो जस्तो दिनु होला। दिइसकेपछि तपाईहरुले मानिस यस संसारमा जन्मेपछि विविध खालका अधिकार प्राप्त गर्दछ जसलाई मानिसले सहजतापूर्वक उपयोग गर्न पाउँछ। तर संसारको सर्वश्रेष्ठ प्राणी मानिएको मानिसले पनि विवेकहीन अनैतिक कार्य गर्दछ जसलाई नियन्त्रण गर्न आवश्यक हुन्छ। मानिसको अधिकार संरक्षण गरी स्वतन्त्रतापूर्वक आफ्ना हक अधिकारहरू बिना रोकटोक उपयोग गर्न अवसर प्रदान गर्नका लागि राज्यको व्यवस्था गरेका हैन, राज्यले व्यवस्था गरेका कर्मचारी वा राष्ट्रका पहरेदार हुन् प्रहरी। अरूलाई अनुशासित कर्तव्यनिष्ठ बनाई मर्यादा पालना जुन प्रहरीले नै गराउँछ र अरूलाई अनुशासित गराउँछ भन्दा पहिले स्वयं कर्तव्यनिष्ठ हुन जरुरी पर्छ भनेर चाहिँ यसरी जुन तपाईहरुको अनुशासनको कुरा प्रहरी सेवामा जुन अनुशासनको महत्त्व हैन, प्रहरी सेवामा अनुशासनको के महत्त्व छ त भन्ने कुराको एउटा तपाईले छोटो एउटा यो परिभाषा जस्तो सुरुमा यसरी लेख्नुहोला। यो लेखिसकेपछि अब मुख्य विषय चाहिँ तपाईहरुले जुन जहिले पनि निबन्ध लेख्दाखेरि तीनवटामा लेखिन्छ। एउटा तपाईले सुरुमा लेख्दाखेरि चाहिँ त्यो यसको परिभाषा जस्तो चाहिँ लेख्नुहोला, अनि बीचमा चाहिँ विषयवस्तुलाई उठान गर्नुहोला र जुन तेस्रो अनुच्छेदमा चाहिँ तपाईहरुले निष्कर्ष लेख्नुहोला। अथवा जस्तो अब बीचको कुरा आएको छ, प्रहरी मुख्य कार्य जुन राज्यमा शान्ति र सुव्यवस्था कायम गर्नु हो हैन। प्रहरीको मुख्य कार्य भनेको के हो भन्दाखेरि सुव्यवस्था कायम गर्नु हो। समाजमा जब अराजकता, भाँडभैलो, अनुशासन हैन, अनुशासनहीन क्रियाकलापहरू असन्तुलन देखा पर्दछ, मानिस जब जब हैन जुन आफ्नो कर्तव्यबाट विमुख बन्छ त्यहाँ पुग्छ नेपाल प्रहरी है। नेपाल प्रहरी भनेको एउटा जुन नेपाली जनतालाई सेवा गर्नका लागि बसेको एउटा जुन जनताको सेवामा तत्पर 24 घण्टा खटिने एउटा राष्ट्रका सच्चा प्रहरी कर्मचारी हुन् हैन। भइसकेपछि उनी नै महत्त्व किन महत्त्व छ अनुशासनको भन्दाखेरि अनुशासन अरूलाई सिकाउने मान्छे, अरूलाई सेवा सुरक्षा दिने मान्छे अनुशासनहीन भइदिएपछि त्यसमा जटिल समस्या आउनु सक्छ। त्यो भएकोले गर्दाखेरि प्रहरी निकै नै अनुशासन हुनुपर्ने हुन्छ है। अब यसमा प्रहरी राष्ट्रका सच्चा पहरेदार हुन् जसले रात दिन घामपानी नभनी निस्वार्थ सहयोग गरी सम्पूर्ण नेपाली जनताको सुरक्षा गर्दछन्। राज्यमा रहेका मानिसको जीवनलाई सहजतापूर्वक अगाडि बढाउनका लागि राज्यले प्रहरी सेवा गर्ने क्रममा प्रहरी अनुशासनको दायरामा बस्नुपर्दछ। प्रहरीले हरेक कुरालाई मध्यनजर गर्दै अनुशासनमा रही जुन अरूलाई सेवा गर्नुपर्दछ है। जस्तो प्रहरीले आफू अनुशासनमा रहेर मात्र अरूलाई चाहिँ अनुशासन सिकाएर अथवा सेवा गर्न सकिन्छ हैन। आफू नै अनुशासनहीन छ भने अरूलाई अनुशासन सिकाउन त्यहाँ छुट पनि छैन हैन, त्यो गर्न फेरि सुहाउँदा नि सुहाउँदैन भनेर यो एउटा विषयवस्तु उठान भइसक्यो। अब हामीले चाहिँ लास्टमा एउटा जुन यो 100 शब्द नघटाई भनेको छु, तपाईँले फेरि समय थोरै हुन्छ, धेरै नलेख्नु होला, बढी लेखेपछि 2 पेज लेख्नु होला बढी लेखेपछि, नत्र 1 पेज आधा भए पुगिहाल्छ हैन। तपाईँहरूको सानो राइटिङ छ भने त्यसमा काउन्ट चेक गर्दाखेरि सामान्यतया त्यसरी शब्द गणना नहुन सक्छ, तर पनि तपाईँले यसो न आधा पेज हैन, 1.5 पेज जति चाहिँ लेख्नु होला। 1 पेज आधा लेखे पनि पुगिहाल्छ, तर 2 पेज लेखे पनि हुन्छ। अन्तमा जस्तो प्रहरी र अनुशासन एक अर्काका परिपूरक हुन्। अरूलाई अनुशासित मर्यादित बनाउने प्रहरी स्वयं अनुशासित बस्न आवश्यक मात्र होइन, अपरिहार्य नै हो। प्रहरीले आफ्नो पेसाको पदीय मर्यादा र गरिमालाई बुझेर अनुशासित बनी आदर्शका रूपमा प्रस्तुत भएमा मात्र अरूलाई अनुशासित बनाउन सक्छ। अनुशासित प्रहरीले मात्रै समाजमा सकारात्मक प्रभाव पार्न सक्छ र प्रहरीको गरिमा पनि बढ्छ। यसलाई बुझेर प्रहरीले अनुशासनलाई जुन धारण गर्नु अत्यन्त आवश्यक छ भनेर एउटा सुझाव अथवा कन्क्लुजन जस्तो, निष्कर्ष जस्तो यसरी तपाईँहरूले अन्तमा लेख्नु होला। यति लेखे पुगिहाल्छ। यो 5 अङ्कको सोधेको हो होइन। 5 अङ्कमा यसरी तपाईँले राम्रो तरिकाले मिलाएर लेख्नुभयो भने तपाईँहरूको 3.5 जति मजाले आइहाल्छ है। अब यहाँ अर्को पेजको लागि तपाईँहरू कृपया उतापट्टि भनेर यसो सिग्नल दिनु होला है, नत्र किनकि चेक गर्ने मान्छेलाई उता छ कि छैन भन्ने चाहिँ हुनसक्छ। 2 नम्बरमा सोधेको छ नेपालको राष्ट्रिय गान लेख्नुहोस् भनेर 5 अङ्कको सोधेको छ है। हामीले यो सिलेबसकै आधारमा प्रश्नहरू बनाएका छौँ र यो पहिला पुरानो सोधेको प्रश्नपत्र पनि रहेको छ है। यस्तै खाले चाहिँ सोध्छ तपाईँहरूलाई। नेपालको राष्ट्रिय गान लेख्नुहोस् भनेर 5 अङ्कको सोधेको छ। जस्तो यहाँ उत्तर लेख्नुहोला, यहाँ सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। यो प्रश्न लगभग आउट जस्तै हो, धेरै जसो सोधेकै हुन्छ। राष्ट्रिय गान तपाईँहरूले एकदम याद गरेर जानुहोला होइन। आफ्नो एउटा राष्ट्रको जुन गीत रहेको छ यो गानलाई चाहिँ तपाईँहरूले मजाले चाहिँ तयारी गरेर जानुहोला। यो प्रश्न लगभग सोध्छ तपाईँहरूलाई है। नम्बरमा सोधेको छ शब्दको अर्थ लेख्नुहोस् भनेर यसरी 2 अङ्कमा सोधेको छ। शब्दको अर्थ लेख्नुहोस् भनेर यसरी 2 अङ्कमा सोधेको छ। यहाँ भनेको छ कमा जाति दण्ड भनेर चाहिँ सोधेको छ। जस्तो जाति भनेको यो तपाईँहरू ह्रस्व दीर्घ ख्याल गर्नुहोला। यो अर्को जाति भनेको फेरि एउटा जात जाति भन्ने चाहिँ हुन्छ होइन, त्यसको लागि त्यो ह्रस्व छ भने त्यस्तो जाति हुन्छ, तर यो दीर्घ दिएको छ, त्यो भएकोले गर्दाखेरि जाति भनेको चाहिँ असल भन्ने हुन्छ है यसको अर्थ। अर्को दण्ड, दण्ड भनेको चाहिँ सजाय भन्ने हुन्छ। तपाईँले टक्क यसरी चाहिँ लेख्नुभयो भने मजाले 2मा 2 आइ नै हाल्छ है, यसमा कुनै काट्ने सम्भावनै हुँदैन। 4 नम्बरमा सोधेको छ, जस्तो तपाईँले लेखिसकेपछि यसरी बिचमा चाहिँ टक्क धर्को पनि तान्नु होला है, किनकि अलि स्तरीय देखिन्छ अरूभन्दा, अलिकति भद्दा तरिकाले लेख्नु, राइटिङ टक्क तपाईँहरूको अक्षर चाहिँ बरु बुझिने खालको हुनु पऱ्यो, त्यति राम्रो त्यति नराम्रो भन्दा पनि अक्षर चाहिँ बुझिनु पऱ्यो त्यहाँ होइन, यो चेक गर्ने मान्छेलाई बुझिनु पऱ्यो। र तपाईँले क्राइटेरिया पुरा गरेर अनि साइड साइडमा छोडेर अनि बिचमा टक्क डिको तान्नुभएको छ भने तपाईँहरूको मजाले 2मा 2 आइहाल्छ। लिङ्ग परिवर्तन गर्नुहोस् भनेर सोधेको छ 2 अङ्कमा। जस्तो यहाँ केटो बाबु साहेब भनेर चाहिँ यसरी सोधेको छ। जस्तो केटो भनेको चाहिँ केटोको चाहिँ अब लिङ्ग परिवर्तन, अब केटो भनेको चाहिँ पुलिङ्ग भयो। अब हामीले केटोको लागि पुलिङ्ग छ भने लिङ्ग परिवर्तन गर्नुहोस् भन्दाखेरि चाहिँ स्त्रीलिङ्ग बनाउनु पऱ्यो, केटोको केटी होइन। अब बाबु साहेब, बाबु साहेब भनेको चाहिँ अब यसमा पुलिङ्ग भयो। अब हामीले चाहिँ यसलाई स्त्रीलिङ्ग बनाउँदाखेरि चाहिँ मैया साहेब भनेर चाहिँ यसरी हुन्छ है। यति लेखेपछि 2मा 2 आइ नै हाल्छ तपाईँहरूको। पाँचौँ प्रश्न सोधेको छ, तल दिएका शब्दको विपरीतार्थक शब्द लेख्नुहोस् भनेर 2 अङ्कमा सोधेको छ है। यहाँ जस्तो अग्लो अनुकूल भनेर चाहिँ सोधेको छ। जस्तो अग्लो भनेको चाहिँ अग्लोको चाहिँ विपरीतार्थ शब्द के हुन्छ त? अग्लोको चाहिँ होचो, अनुकूलको चाहिँ प्रतिकूल हुन्छ है। यसरी चाहिँ यति लेखेपछि पुगिहाल्छ तपाईँहरूको 2मा 2 आइ नै हाल्छ। छैटौँ प्रश्न रहेको छ, शुद्ध गरी लेख्नुहोस् भनेको चाहिँ 2 अङ्क। अब यसमा भनेको छ आजभोलि धेरै पानी पर्न थालेको छ भनेर चाहिँ एउटै डिकोमा यसरी दिएको छ। अब यसको शुद्ध लेख्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुनेछ आजभोलि धेरै पानी पर्न थालेको छ भनेर चाहिँ यसरी हुन्छ। यसको राइट एन्सर ए नै रहेको छ। अर्को सातौँ प्रश्न रहेको छ, अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर 2 अङ्कमा सोधेको छ है। जस्तो अब यहाँ तपाईँहरूको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेर सोधेको छ। जस्तो खुरुक्क प्रहरी जवान भनेर चाहिँ यसरी दुईवटा सोधेको छ। अब उत्तरमा खुरुक्क भनेको चाहिँ जस्तो तपाईँहरूले यसमा आमाले भन्नासाथ छोरो खुरुक्क स्कुल गयो भनेर यो वाक्य भइहाल्यो होइन, वाक्यमा प्रयोग भइ नै हाल्यो। अर्को प्रहरी जवान, आशिष साह्रै मेहनती थियो, गत वर्ष प्रहरी जवानमा भर्ती भएछ भन्यो भने यसरी यसको वाक्यमा प्रयोग भइ नै हाल्यो। तपाईँहरू यसरी मजाले गर्नुभयो भने तपाईँहरूको राम्रै आउँछ। अर्को भिडियोमा हामी फेरि इङ्ग्लिसको समाधान लिएर आउनेछौँ। हामीले जिके त योभन्दा अलरेडी धेरै नै अपलोड गरिसकेका छौँ र आइक्यूको पनि ल्याउनेछौँ। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। आज र अहिलेको विषयवस्तुबाट म पनि बिदा हुन चाहेँ। हस्त नमस्कार, जय नेपाल।